जय श्री राधे, जय श्री कृष्ण। श्रद्धेय श्रोता महानुभावहरू, आज यहाँहरूका समक्षमा हामी विशेष भिडियो सामग्री लिएर म उपस्थित भइसकेको छु। अब के चाहिँ लिएर आउने भयो यस्तो विशेष भिडियो भनेर यहाँहरू छक्क परिरहनु भएको होला। आज मैले लिएर आएको छु मौनी अमावस्याको विशेष महिमा। अर्थात् अब यो मौनी अमावस्या भनेर हाम्रो माझ, हाम्रो गाउँ समाजमा त्यति प्रचलित त छैन, तैपनि हामीले कहिलेलाई बुझौँ त भन्दाखेरि माघ महिनाको कृष्ण पक्षको अमावस्या तिथिलाई मौनी अमावस्या पनि भनिन्छ र अमावस्या त्यत्तिकै औँसी तिथि पुण्य फलदायी रहेकै छ। अब यस दिन चाहिँ यो वर्ष 2082 सालमा कसरी यो यति श्रेष्ठ भयो, धेरै पुण्य फल प्रदान गर्नेवाला भयो त भन्दाखेरि यस दिन रविबार परेको छ अनि यानि आइतबार परेको छ। त्यही भएको कारणले चाहिँ यस दिन अत्याधिक मात्रामा पुण्यफल हामीलाई प्राप्त हुने गर्दछ। यसै कुरालाई मध्यनजर गर्दै व्यासजी महाराज भन्नुहुन्छ, अमातु रविबारेण सप्तमी भानुना सह उभयो पुण्य कालोयम सूर्य ग्रहण संयुत। अर्थात् यदि कुनै दिन अमावास्या तिथिमा, औँसी तिथिमा आइतबार पर्यो भने र सप्तमी तिथिमा आइतबार पर्यो भने यो दुईटै पुण्यफल प्रदान गर्नेवाला हुन्छन्। कस्तो प्रकारको पुण्यफल हामीलाई प्रदान गर्दछन् त मनुष्यलाई भन्दाखेरि, जसरी सूर्य ग्रहणमा ग्रहण परेको बेलामा सूर्यले जुन फल हामीलाई प्राप्त गर्दछन्, जुन सुकै स्थानमा बसेर हामीले दान पुण्य जप पाठ आदि गर्दाखेरि हामीलाई पुण्यफल प्राप्त हुन्छ, त्यो पुण्यफल चाहिँ हामीलाई यो अमावस्याको दिनै प्राप्त हुने भयो। र यही पुण्य संयोग चाहिँ हामीलाई यो 2082 सालको माघ 4 गते आइतबारका दिन प्राप्त भएको छ। हामीले कुनै ग्रहणै पर्खिनु परेन, कुनै मन्त्र सिद्धि गर्नका लागि, कुनै दान पुण्य आदि कर्म गर्नका लागि। हेर्नुहोस् त, यति पुण्यफल ग्रहणको जतिकै अब ग्रहणकै समान तुल्य फल चाहिँ हामीलाई प्राप्त हुँदछ। यसै गरी आजको दिन युगादि तिथि पनि रहेको छ। माघे पञ्चदशी कृष्णा द्वापरादि स्मृता बुधै, अर्थात् माघ महिनाको कृष्ण पक्षको जुन 15औं तिथि छ, यानि अमावास्या तिथि छ, यो चाहिँ द्वापर युगको आदि अर्थात् द्वापर युग सुरु भएको तिथि यो भएको कारणले पनि यस दिन पुण्यफल दान आदि गर्नलाई एकदमै शुभ फल प्राप्त हुँदछ। हामीले यस दिन गरेका कर्महरू सबै अक्षय भएर जान्छन्, कहिले नाश नहुने, अत्याधिक मात्रामा हामीलाई शुभ फल प्रदान गर्ने वाला भएर हामी माझ त्यो पुण्य फल प्राप्त हुन्छ र कहिले नसकिने गरीसम्मको पुण्यफल चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। यसै कुरालाई वर्णन गर्दै भन्नुहुन्छ कि यत्किञ्चित दीयते दानम युगादिषु युगक्षय तत्सर्वम अक्षयम गेयम पितृणाम तृप्तिवर्धनम। अर्थात् विशेष गरी त यो युगादि तिथिमा पितृहरूको लागि श्राद्ध आदि, पिण्डदान आदि, हामीले पहिले छुटेका श्राद्ध आदि अथवा यही बेलामा सिधा तर्पण आदि गर्न पनि सकिन्छ। यसैलाई मध्यनजर गर्दै भनिएको हो कि युग समापन भएको दिन र युग सुरुवाती भएको दिन चाहिँ हामीले जुन कर्म गरिन्छ पितृका नाममा अथवा विशेष गरी पितृकै नाममा र अन्य कर्म, त्यो चाहिँ अक्षयम गेयम। अक्षय भनेको कहिल्यै नाश नहुनेवाला हुन्छ। हामीले सामान्य गरेको पुण्य फलहरू के हुन्छ त भन्दाखेरि स्वर्ग आदिमा गएर अलिअलि पुण्य भोग गरेर चाहिँ फेरि धरतीमै आउनु पर्दछ भनेदेखि अक्षय भनेको चाहिँ फेरि नाश नहुने, हाम्रो पछि नै छोड्दैन, त्यो पुण्य पछि लागेपछि समातिरहन्छ, लिसोले पक्रे जसरी नै त्यो पुण्यले हामीलाई के गर्छ त समातेर सँगै लिएर आफू जहाँ गइन्छ त्यहाँ नै त्यो पुण्य लिएर जान्छ। त्यही भएको कारणले यो युगादिमा गरेको कर्म अक्षय भएर जान्छ। त्यही भएर नराम्रा कर्म गरियो भने त्यो नराम्रो कर्म अक्षय भएर जान्छ। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, राम्रो कर्मलाई सदैव गर्नुपर्दछ। राम्रो कर्म, दान आदि, स्नान आदि, यस दिन हामीले तीर्थादिमा गएर स्नान आदि गर्न सकिन्छ, जलतर्पण आदि गर्न सकिन्छ, कुनै गरिब दुखीहरूलाई भोजन आदि गराउन सकिन्छ र असहाय व्यक्तिहरूलाई सहयोग गर्न सकिन्छ, ब्राह्मण आदि व्यक्तिहरूलाई दान आदि गर्न पनि सकिन्छ। यो भनेको युगादि तिथिले पनि युक्त भएको, त्यसमाथि अमावास्या, त्यसमाथि पनि आइतबारले सहित भएको यो एकदम पुण्यकाल चाहिँ हामीमाझ प्राप्त भएको छ। र यो पुण्यकालको सदुपयोग चाहिँ हामी सबैले के गर्नुपर्दछ त? यसको समयमा प्राप्त भएको यो वस्तुलाई, यो तिथिलाई चाहिँ हामीले सही सदुपयोग र सही प्रयोग गर्यौँ भने हामीले त्यो लिनुपर्ने लाभ पनि हामीमाझ प्राप्त भएर जान्छ। र दानको विषयलाई लिएर झन् अझै विस्तृत रूपमा भन्नुहुन्छ कि यो युगादि तिथिमा गरेको पुण्यफल कस्तो हुन्छ त अरे भन्दाखेरि युगे युगे वर्ष शतेन दानम युगादि काले लभते न तत्फलम। हेर्नुहोस् त, हामीले चाहिँ सत्ययुगमा अथवा त्रेता युगमा अथवा द्वापर युगमा जुनसुकै युगमा एक वर्षभरि दिनै पछि दान गर्दा चाहिँ जुन फल हामीलाई प्राप्त हुन्छ हो त्यही फल चाहिँ हामीलाई यो युगादि तिथिमा दान गरेको बेला, अर्थात् युगादि तिथि भन्नु नै कहिले हो त? यही माघ 4 गते आइतबार, अर्थात् माघ कृष्ण अमावास्य तिथि, अमावास्य तिथि औँसी तिथि यहाँहरूले जसरी बुझ्नुहुन्छ। र यो तिथिमा चाहिँ दान गर्नुको के रहेछ? एकदमै पुण्यफल दान आदि स्नान आदि धार्मिक कर्म गरेका व्यक्तिहरूलाई अवश्य नै अन्य बेला भन्दा पनि धेरै सय गुणा हजारौं गुणा पुण्यफल, अनन्त अक्षय पुण्यफल चाहिँ प्राप्ति हुने दिन भएको कारणले यस दिन हामीले यो गर्नुपर्ने काम कर्तव्यलाई पालना गरेर अमावास्य तिथिमा पाउनुपर्ने जुन पुण्यको भागीदार हामी सबै बनौँ। र यसै भिडियोको माध्यमबाट यदि अरूले पनि यो ज्ञानलाई प्राप्त गरून् भन्ने चाहनुहुन्छ भनेदेखि यहाँले अरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। र यस्तै ज्ञानवर्धक भिडियो यहाँहरूलाई यस च्यानलको माध्यमबाट, यो युट्युब च्यानलको माध्यमबाट, यो फेसबुक पेजको माध्यमबाट हामीले यहाँहरूलाई प्रस्तुत गरि नै रहनेछौँ। त्यही भएको कारणले यहाँहरू अझै पनि हामीसँग जोडिनु भएको छैन भनेदेखि फेसबुकमा फलो गरेर युट्युबमा सब्सक्राइब गरेर चाहिँ हामी माझ जोडिन सक्नुहुनेछ भन्दै यहाँहरूका समक्षमा पुनः अर्को ज्ञानवर्धक भिडियो लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि यो भिडियोबाट म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।